Welcome back to my YouTube channel. आज चाहिँ हामी हेटौडाको मेला जान आँटेछ है छोरो। हेटौडामा चाहिँ मेला लागिरहेछ अनि त्यो फिसै फिसवाला के भन्छ त्यसलाई मलाई थाहा छैन, त्यो त्यही गएपछि देखाउँछु म हजुरहरूलाई। यस्तो माथि चाहिँ फिसहरू हुन्छ नि, हामी चाहिँ तलबाट हिँड्छ नि त, विदेशतिर हुन्छ नि, हो त्यस्तो छ अरे कि है यहाँ हाम्रो हेटौडामा। अनि म चाहिँ बाबुलाई आज त्यही देखाउन जानु आँटेको। हाम्रो बाबुको गेटअप चाहिँ यस्तो छ, खै देखाइदेऊ त अलि यता। टक्क लगाएर जुत्ता सुत्ता लगाएर रेडी ह्यान्डसम भएर बसेको छ। म पनि रेडी भइसकेँ। अब म चाहिँ बहिनीलाई लिएर अनि बहिनीसँग जान्छु। म, बाबु अनि बहिनी जाने है, जेल्छ दिदी है। नमस्ते भनिदेऊ न।
नमस्ते।
हेलो गाइस भनिदेऊ।
Hello guys.
अब चाहिँ हामी कहाँ जानु आँटेको?
मेलामा।
मेला है। त्यहाँ गएपछि फेरि भेटौँला भनिदेऊ।
त्यहाँ गएपछि फेरि भेटौँला।
बाई बाई गरिदेऊ। अब चाहिँ हामी त्यहाँ जानु आँटेको। उहाँ चुप्पा चुप्पा गर्दैछ। अब चाहिँ हामी जानु आँटेको है त, घरबाट निस्केको। आऊ सानो। अब उहाँ गएपछि देखाउँछु हजुरलाई के के छ योपालिको मेलामा, के कस्तो चिजहरू राखेको छ, नयाँ चिजहरू। होइन, हिँडेर अटोमा जाने। अब चाहिँ हामी गयौँ, उहाँ गएपछि देखाउँछु के के हुन्छ। ठ्याक्क हाम्रो बहिनी आइसक्यो। अब चाहिँ हामी यहाँबाट हिँडेको है। चाहिँ भर्खर आइपुग्यो मेलामा। बहिनी चाहिँ टिकट काट्न गएको छ उता। अब टिकट काटेपछि अनि हामी चाहिँ भित्र छिर्छौँ। मास्क लाएर जानुपर्छ होला, धुलो धुलो रहेछ। टिकट ल्याइसक्यो बहिनीले। टिकट चाहिँ 75 रहेछ। अब चाहिँ हामी भित्र छिर्छौँ। जाउँ सानो। आइज है, जाउँ। हुन्छ। दिउँसो चाहिँ खाली हुन्छ भनेर आएको हामी चाहिँ। दिउँसो यसो भिडियो खिच्न पनि सजिलो हुन्छ अनि धुलो पनि उड्दैन, बच्चालाई पनि सजिलो हुन्छ भनेर हामी चाहिँ दिउँसो आएको। आज भर्खर दोस्रो दिन होइन, हामी चाहिँ दोस्रो दिनमै आयौँ। सुरुमै स्टलहरू हेर्न सक्नुहुन्छ, टन्नै छ स्टलहरू चाहिँ। अहिले त ठुलो बनाएछ, व्यवस्थित बनाएछ। पहिला चाहिँ सानो हुन्थ्यो बाटो, अहिले चाहिँ राम्रो बनाएछ। नर्सरी हेर्न भाइ, फुल हेर्न यस्तो राम्रो राम्रो है। चाहिँ जुत्ताहरू, नर्सरीहरू, आइसक्रिमहरू, लुगाहरू, ब्यागहरू सब छ है। अझै एक राउन्ड होला नि, दुई तिन राउन्ड रहेछ टन्नै। यता चाहिँ स्टल खाली रहेछ, उता चाहिँ भाइरल रे। ए 100 100, 200 200, 300 300, विन्डसिटर जम्मा 500 रुपियाँ। कति स्टलहरू चाहिँ खाली नै रहेछ अहिले पनि। अब भर्खर आज दोस्रो दिन भएर होला। ऊ हजारमा हजारमा हजारमा, तल माथिको सेटै हजारमा अरे ल। यहाँ चाहिँ पुरै अमिलै अमिलो। उता हजार भन्छ, यता अचार बास्ना आउँछ। मेला। उ यस्तो पनिहरूलाई पनि काठको हेर्न है। मलाई चाहिँ एउटा लकेट किन्नु पर्ने थियो, लकेट मेरो चुडाइदियो बाबुले। यहाँ चाहिँ कति ठाउँको चाहिँ मैले भिडियोहरू कट गरिरहेको छु, किनभने गीत बजाइरहेछ अनि कपिराइट लाग्छ नि त, त्यही भएर। मेरो छोरो चाहिँ आज एकदम धेरै ज्ञानी भएको छ, केही पनि किनिदिनु पर्दैन, मलाई खेल्ने कुरा मात्रै खेलाइदिनु भनेको छ सम्राजले। ABCDFG भन्दैछ। लकेटै लकेट हेर्दा है। कति प्रायः स्टल चाहिँ खाली नै रहेछ। काँटा पनि टन्नै रहेछ। फ्रीमै हो? अनि किनिदिन लाग्नु भयो त लिँदैन उसले। फ्रीमै दिन ला जस्तो, लाउ बाबु लाउ बाबु भनेर अर्काको बच्चा ज्ञानी भएको पनि लाउ बाबु भनेर दिएर यार, फ्रीमा हो भनेर होइन रे, 150को 50मा लैजानु रे अझ। के हो के हो। अमिलो होइन, अमिलो, अमिलै अमिलो। ए यता नि रहेछ कभर, मलाई मेरो कभर चाहिएको थियो। यो चाहिँ यो मिकी माउसवाला लिएको छु कभर चाहिँ। अनि हाम्रो ग्लास पनि फेरेको, जम्मा 300मै पाएँ मैले ऊ चाहिँ कभर चाहिँ। अनि 90मा त ग्लासै फेरिदिन्छ अरे यहाँ।
अनि फेरि मेरो फोन चाहिँ पुरा नयाँ भएको छ। अब चाहिँ म एकैचोटि भित्र गएर देखाउँछु ल। यो एकदम लामो रहेछ कि बाटो पनि, कतिवटा हो कतिवटा हो स्टल त स्टलै स्टल छ। अझै एक राउन्ड बाँकी छ जस्तो छ। गीत बजाइरहेछ, कपिराइट लाग्छ भनेर डर लाग्छ मलाई चाहिँ। अब म एकचोटि भित्र गएर देखाउँछु। यहाँ चाहिँ फिस ट्याङ्कमा चाहिँ 150 रहेछ टिकट। हामी चाहिँ गयौँ भित्र टिकट लिन। टिकट जाऊँ जाऊँ। ओइ, कताबाट जाने हो? उताबाट हो। जाउँ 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 जाउँ, आऊ छोरा आऊ। हामी चाहिँ भित्र आयौँ ठ्याक्कै। अब यहाँबाट चाहिँ फिसहरू छ। वा वा, फिस सानो फिस हावा ठुलोवाला नि रहेछ यहाँ। यता पनि छ, देख्यो सानो फिस। अनि माथि फिस हुन्छ भन्थ्यो त, यहाँ त तल मात्रै छ त, माथि त यस्तो छ। वाउ, यहाँ नि कस्तो सानो सानो। भित्र अलि भित्र होला, अलि भित्र होला। हो, कत्रो फिस, यत्रो फिस रहेछ। ओ my God, कस्तो हेर न यसको त दाँत पनि है सम्राट। ओ बुइ, आयो है। अझ टोक्ला है टोक्ला। आऊ, कस्तो राम्रो है। आऊ यता आऊ, हेर्दै जाने आऊ। आऊ सम्राट, यहाँ हेर न कस्तो राम्रो राम्रो छ। हेर्ने मात्रै हो। यहाँ चाहिँ केही रहेन। ए रहेछ है, मैले नदेखिरहेको यो। हाम्रो कान्छीलाई चाहिँ यहाँ ल्याउनु पर्ने, कति ह्याप्पी हुन्थ्यो होला। ओ यसको त के हो यो? हँ? ओ यो कलर हेर्न कस्तो राम्रो। ओ यो कलर हेर्न कस्तो राम्रो। अँ। यहाँ उयो, ऊ। यहाँ पनि रहेछ एउटा। म त छैन होला भनेको, यहाँबाट रहेछ ल। वाउ, सानो हेर माथि फिस। यहाँबाट चाहिँ रहेछ। म त छैन भन्ठानेको अघि हेर्दै आउँदा त। वाउ, यही हेर्न हो के, यही हेर्न हो हामी त। यहाँ छ कत्रो कत्रो, हेर सानो। अँ, कत्रो ठुलो है। अँ, यहाँ पनि रहेछ। कत्रो ठुलो है बेबी। जाऊ न हेर बेबी, कस्तो राम्रो। वाउ, सानो कस्तो लाग्यो बेबी? सम्राट कस्तो छ? यहाँ रहेछ। अनि यतिबाट चाहिँ सक्यो फिस ट्याङ्क। म चाहिँ फेरि घुमेँ, यहाँ फोटोहरू खिच्नु छ अलिअलि। स्माइल छोरो, स्माइल गर, स्माइल गर। यहाँ चाहिँ टन्नै छ स्टलहरू चाहिँ, जे खाइने भयो, जुस सुस है, खानेकुरा, चना चटपट, कफीदेखि लिएर सबै चिज छ। अब चाहिँ हामी यहाँबाट फिस ट्याङ्कबाट निस्क्यौँ। अब उतापट्टि रोटेपिङ कि त कोलम्बस खेल्न जान्छु, बाबुलाई पनि खेलाउँछु है त। हामी चाहिँ अब कोलम्बस खेल्न आँटेको, 150 रहेछ टिकट चाहिँ। अब बहिनी र म चाहिँ खेल्छौँ यो। तिमी सम्राज यता यता खेल्छ तिमी? डर लाग्छ त? रोटेपिङ त खेल्छ है, डेन्जर हो नि। गुड, रेडी? खोइ त हाँसेको, खोइ त हाँसेको। रेडी?
ल चाहिँ सबैजना ओर्लिसक्यो, अब चाहिँ हामी चढ्छौँ यहाँबाट। रेडी पोजिसनमा बसिया। अब चाहिँ हामी चाहिँ माथि छौँ। यहाँ बसौँ, यहाँ हुन्छ, यहाँ बसौँ, यहाँ त बसौँ। जाँदैन, यता बसौँ। आऊ छोरो, यहाँ बस, हामीसँग बस। अब चाहिँ हामी बस्यौँ। यहाँ पनि सकिन्छ होला त्यो त, धेरै लास्टमा त होइन हामी। अब चाहिँ अझै टन्नै आउँदैछ। अब यहाँ भरेपछि अनि बल्ल चलाउँछ होला। रोटीपिङ चलिरहेछ उता, मस्त कत्रो ठुलो छ रोटीपिङ पनि। जहिले पनि उता पछाडि बस्थ्यौँ, आज चाहिँ बाबु भएको भएर हामी चाहिँ अलि अगाडितिरै बसेको छ। बाबु पनि खेल्ने भनेर जिद्दी गऱ्यो अनि खेलाइदिएको नि। खै कतिखेर स्टार्ट गर्ने हो? अब चाहिँ स्टार्ट भयो है, स्टार्ट भयो। हामी अब उयो पछाडिसम्म छ मान्छे चाहिँ। हाँसेर बस न छोरो, छ्या। हाँसेर बस्नु पर्छ क्या हामी त, हाँसेर। स्टार्ट भयो है, है। रोटीपिङ पनि खेल्छु भने है, डराउँदैन नि यो त। अब चाहिँ हामी कहाँ माथि पुग्ने थाहा छैन। यहाँ छौँ। उडायो उडायो, आकाशमा उड्यो। ह्याप्पी। ह्याप्पी। अगाडि अब छोरी अँगाल मारेर बसिरह है छोरो, मारेर बसिरह दुईजना। ए गरेर छोरो तिमी पनि अँगाल मारेर बस्यो यार दुईजना त यार, बिचरा यार डरले। लौ न आमा छोरी त अँगाल मारेर बसे बसे भयो त्यहाँ डरले। भन्देऊ छोरो, ए भन्देऊ न, ए। अब रोक्दियो त अनि सक्यो रे यहाँको। अब के खेल्ने? रोटी पिङ। ए बा, मेरो छोरो त कति आँटिलो हो के। पखाइ म पहिला हाम फाल्छु अनि तिमी। अब तिमी ए हाम्रो डराउँदै अब रोटी पिङ खेल्ने रे। आइज यताबाट। अब चाहिँ हामी रोटी पिङ खेल्न जान्छौँ है त। रोटी पिङको पनि 150 भने के अरे टिकट। अब चाहिँ हामी जान्छौँ रोटी पिङको पालि। रोटी पिङमा बस्छौँ अब। रोटी पिङमा बस्यौँ। अब रोटी पिङ चाहिँ अलि सेफ्टी नै छ। यतापट्टि बस्यो। अब चाहिँ हामी रोटी पिङमा बस्यौँ। ए कहाँ माथि जान्छ हेर सानो हामी। ए घुमाइदिनु भयो। Fun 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 fun. अब तलको पालि। गेम्सहरू चाहिँ टन्नै छ, सबजना खेल्न आउनु होला हाम्रो हेटौँडाको मेलामा, रमाइलो छ। हामी चाहिँ धेरै प्याक हुन्छ भने चाँडै आएको, तर रमाइलो छ। प्याक त अलिक प्याक प्याकै छ, तर बेलुका चाहिँ अझ धेरै प्याक हुन्छ। माथि पुग्यो हामी त। आज चाहिँ सबसे ह्याप्पी चाहिँ मेरो छोरा छ। कति ह्याप्पी हो कि तिमी त है? अभि वाउ भन्देऊ न। हामी केमा चढेको? रोटी पिङ। अब सक्यो है गेम त। फिस पनि हेऱ्यो, कोलम्बस पनि चढ्यो, रोटी पिङ पनि खेल्यो। माथि लिएर आएर रोक्यो, तार च्यापेको। सानो हामीलाई कहाँ रोक्थ्यो? माथि लिएर आएर रोक्थ्यो है हामीलाई। हेर्नु न आमा, कहाँ माथि लिएर आएर रोक्थ्यो हामीलाई चाहिँ। तल मान्छे भर्दै होला, हामी चाहिँ सबसे टुप्पोमा लिएर आएर रोकिदिएको छ है सानो। कुवा छ है यहाँ चाहिँ, मदका कुवा। कोला खानाको कोला बनाउँदै हुनुहुन्छ।
बसेर खाँदैछौँ, आइसक्रिम खाँदैछ। मेरो चाहिँ यहाँ छ। बजाएर ह्याङ हानेपछि गीत बजाएर,
गीत मात्र बजाए त हुन्छ नि, बोले हेर्नु न।
गीत बजाएर कपिराइट लाग्ने भयो यार मलाई। हामी चाहिँ त्यहाँ कोला खाएर अब खाजा खाऊँ भनेर आएको, यता खाजा खान लाग्छौँ हामी चाहिँ। हामी चाहिँ यहाँ चाउमिन पनि आइसक्यो अनि यहाँ हाम्रो मोमो पनि आयो। अब चाहिँ हामी खान्छौँ। मेरो छोराले चाहिँ दुःख दिँदैछ, के गर्छ अब।
जुठो हाल्नु हुँदैन त मम्मी, गिलासमा खुलाइदिन्छ त यो।
हेर्नु न मोमो कस्तो दामी छ है।
अब त्यो हेर्नु न, यस्तो गीत गाउँदा पनि जज
यहाँ चाहिँ चाउमिन चाहिँ दामी छ ल।
ओपन ल
स्वागत गरौँ हजुर।
कस्तो जज गरेर मान्छेलाई। अबुई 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 हो कि क्या हो?
नमस्कार म सबैजनालाई। म शुक्र महर्जन, हेटौँडा 9 निवासी।
म त बोल्दिनँ अब।
अनि आज चाहिँ मेरो गीतको बोल चाहिँ
ऊ लड्यो, अब लड्यो, सिधै लड्यो, अब लड्यो।
ल चाखेर हेर्छु है।
स्वर्गीय सिङ्गर हुनुहुन्छ उहाँ सन्दीप सिंहको छ, सुदेशीमा है त।
आम्मामामा। ल भयो, सम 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 भनेको भयो। यहाँ आऊ। ए मासु आएर ल।
मार्छ त्यसरी जुठो गऱ्यो भने त मार्छ त्यो जुठो गर्ने चिज हो यहाँ राख।
शुक्रको आवाज आज अलिकति
ल मोमो खाँदैन, पिरो खा।
ल मोमो ल खाऊ। खतरा पिरो।
चाहिँ हामी पछाडिको गेटबाट निस्किन आँटेको। हाम्रो चाहिँ मेलाको घुमघाम सकियो है त। यताको गेटबाट बाहिर निस्केको के के सामानहरू रहेछ यहाँ। आम्मामामामा पानीपुरी चटपटे सब छ पछाडिको गेटमा चाहिँ।
अब ऊ यहाँनिर गएर पैसा लिएर आऊ।
के चाहियो, के चाहियो? कुन चाहिँ उयो घुम्ने? अरू त पाउँदैन, उयो घुम्ने मात्रै रे। हो खेल्न त आउँदैन त्यसलाई, त्यो
ठिक छ त।
खेल्न आउँदैन कि त्यो। अलि युज हुने चिज लियो न छोरो, अलि राम्रो तिमीलाई आउने चिज लियो त। खै फोन देखाइदेऊ।
माथि म
हेलो बच्चा, बच्चा खै त नि हाँस्दै नहाँस्ने यो छोरो त। खै हाँस त यहाँ हेर त, झन् किनिदियो झन् नहुने बल्ल हाँसेर।
हाँस्देऊ रे, उता हाँस्देऊ।
खै त मेरो बुढा लिन आउँछु भन्दै हुनुहुन्थ्यो। ए होइन, त्यो पनि आउनु भएन। चाहिँ एकछिन यहाँ बस्नु पर्यो कुर्नलाई। अहिले त लास्टै गर्मी भएको छ हेटौँडामा, लोदो गर्मी भएको छ हामीलाई पनि। मोमो चाउमिन खाएको न स्वाद न ताल न के। ओइ कति रुपियाँ प्लेट रे मोमो? 150 रुपियाँ प्लेट रे बफ मोमो चाहिँ। चाउमिन चाहिँ 100 कति होइन, 160 रुपियाँ प्लेट रे चाउमिन चाहिँ। ए बा कति महँगो, बाहिरभन्दा पनि डबल महँगो यार यहाँभित्र त। खानेकुरा चाहिँ महँगो रहेछ, खेल्ने कुराहरू पनि महँगै छ। 150 रुपियाँ घटी कुनै पनि खेल्ने कुरा छैन।
के भने धुमो चल्यो भने हौ।
अनि 3-4वटा गेम त खेलिहाल्यो। त्यो फिसवाला चाहिँ राम्रो छ, भित्र छिरेको पैसा तिरेको पनि मजा आउँछ है। अनि त्यो फर्स्ट टाइम भएर होला कस्तो दामी लाग्यो त्यो।
हेलो हेलो, के चिज रे?
अनि त्यही हो, यहाँ मेरो छोराले यहाँ ठगिहाल्यो मलाई फेरि। यस्तो जाबोधरि 100 कति भनेर है हामीलाई 120 भन्यो है।
सुनौँ त, सुनौँ न। 120।
अनि 100 रुपियाँ दिएको चुप लगाएर लियो। बाहिर चाहिँ 80 रुपियाँमा पनि पाउँछ नि त यो। के भन्दो रहेछ?
बल्ल खुसी भयो।
पाइन तुइको त्यो अर्को फोन लिइरहेको थियो कि न, त्यो खेल्न आउनु अलिक राम्रो लियो भनेको बल्ल पछि यो बोक्यो। खोइ कतिखेर आउने हो, जानु पर्यो भनेको कतिखेर आउने हो लिनलाई।
धुम चल्यो, धुम चल्यो।
अब मेरो बुढा चाहिँ आउनुभयो हामीलाई लिनलाई। अब चाहिँ हामी जान्छौँ है, जाउँ। अनि अब एकचोटि घर गएर भेटौँ ला।
ल।
यहाँ पिम्पल आएर कस्तो भयो? फाइनली अहिले घर आइसक्यो। अनि अघिनाको त्यो महँगो मोमोलाई पखाल्न चाहिँ हामी यहाँ ब्ल्याक टी बहिनीले बनाएर खाँदैछु। एकदम महँगो मोमो, मिठो पनि छैन, पेट पनि ढुस्स भयो। अनि आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। हामी घर आइसक्यो। अनि भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै, अर्को भिडियो लिएर छिट्टै आउनेछु। Bye bye.